सामूहिक निर्वासनका लागि सेना प्रयोग गर्ने ट्रम्पको घोषणा। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेनाको प्रयोग गर्ने योजना बनाएको सोमबार बताएका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैर कानूनी रूपमा आप्रवासीको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका थिए। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक कन्जर्भेटिभ कार्यकर्ताको हालैको पोस्टलाई पुनः पोस्ट गरेका छन्। पोस्टमा भनिएको छ, नवनिर्वाचित राष्ट्रपति राष्ट्रिय आपतकाल घोषणा गर्न तयार हुनुहुन्छ र सामूहिक निर्वासन कार्यक्रम अघि बढाउन तयार हुनुहुन्छ। पुनः पोस्ट गरेसँगै ट्रम्पले उक्त कुरा साँचो भएको उल्लेख गरेका छन्। गत नोभेम्बर 5मा डेमोक्रेटिक राष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प अमेरिकी राष्ट्रपति पदमा पुनः निर्वाचित भएका थिए। उनले अध्यागमन र भन्सार प्रवर्धनका पूर्व कार्यवाहक प्रमुख टम होमनलाई आफ्नो सीमा जारका रूपमा नामाकरण गर्दै आप्रवासनबारे कट्टरपन्थी सोच राख्ने सदस्यहरूको एक क्याबिनेटको घोषणा गरेका छन्। गत जुलाईमा रिपब्लिकन नेसनल कन्भेन्सनमा उपस्थित भएर उनले समर्थकहरूलाई भनेका थिए, मैले लाखौं अवैध आप्रवासीलाई एउटा सन्देश दिन चाहन्छु कि जो बाइडेनले भित्र्याएका उनीहरूलाई फिर्ता पठाइनेछ। अधिकारीहरूका अनुसार संयुक्त राज्य अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैर कानूनी रूपमा बसिरहेका छन्। ट्रम्पको निर्वासन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी सरकारले मेक्सिकोसँगको दक्षिणी सीमा व्यवस्थापनका लागि वर्षौंदेखि संघर्ष गरिरहेको बेला ट्रम्पले आप्रवासीहरूले अमेरिकालाई बलात्कार र हत्या गर्ने गरेको दावी पनि गरेका छन्। आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले पटक पटक गैर कानूनी आप्रवासी विरुद्ध आवाज उठाएका थिए। ट्रम्पले आफ्नो आप्रवासन कारबाहीको बारेमा विस्तृत विवरण दिएका छैनन्, तर आफ्नो चुनावी अभियानका क्रममा बारम्बार निर्वासनलाई गति दिन एलियन एनिमिज एक्ट 1798 लागू गर्ने बाचा गरेका थिए। यसैबीच यसअघि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प मुख्य प्रतिस्पर्धी देखिएको निर्वाचनमा दुवै पक्षले आप्रवासनबारे फरक फरक प्रस्ताव अघि सारेका थिए। मत सर्वेक्षणमा अमेरिकी मतदाताहरूको चिन्ताका प्रमुख तीन विषयहरूमा अर्थतन्त्र र स्वास्थ्य सेवासँगै अध्यागमन पनि एक देखिएको थियो। रिपब्लिकनहरूले अमेरिकी सीमा नियन्त्रणमा डेमोक्रेटहरूलाई अयोग्य भनी चित्रण गर्न खोजिरहेका थिए। वर्तमान राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस प्रशासनका उदारवादी नीतिहरूले संकट नै उत्पन्न गरेको दोषी रिपब्लिकनहरूले लगाउने गरेका थिए। रिपब्लिकनहरू सत्तामा आउँदा अत्याधिक कठोर नियमहरू लागू गर्ने तर्क डेमोक्रेटहरूको थियो। यस्तो कार्य अमेरिकी मूल्य मान्यताहरू विरुद्ध हुने तर्क एकातिर डेमोक्रेटहरूको थियो। रिपब्लिकन उम्मेद्वार पूर्व राष्ट्रपति ट्रम्पले चुनावमा अघि सारेका मुद्दाहरूमा संयुक्त राज्य अमेरिकामा बस्ने झण्डै 1 करोड 50 लाख गैर कानुनी आप्रवासीहरूको सामूहिक निर्वासन पनि एक महत्त्वपूर्ण मुद्दा थियो। उनी जन्मसिद्ध नागरिकताको अन्त्य गर्न पनि चाहन्थे, तर यो प्रस्ताव परिवर्तनले कानुनी चुनौतीहरूको सामना गर्न सक्छ, किनकि यो अमेरिकी संविधानको 14औं संशोधनसँग बाझिन पनि सक्छ। डेमोक्रेटिक उम्मेद्वार उपराष्ट्रपति ह्यारिसले अध्यागमन प्रतिबन्ध बढाउने र कानुनी अध्यागमन मार्गका लागि स्रोतहरू निर्माण गर्ने अमेरिकी संसदमा द्विपक्षीय सीमा विधेयकका लागि दबाव जारी राख्ने बताउँदै आएकी थिइन्। चुनावी नाराको रूपमा अघि सारिएको आप्रवासन सम्बन्धी नीतिबारे बहस गहिरिँदै गएको थियो। रिपब्लिकनहरू सामूहिक अवैध आप्रवासनले औसत अमेरिकाको आर्थिक कल्याणलाई हानि पुर्याउने ठानेका थिए, तर गैर कानुनी आप्रवासीहरूको सामूहिक निर्वासनले अमेरिकन अर्थतन्त्रमा ठूलो धक्का पुर्याउने धेरै विश्लेषकहरूको कथन थियो। उदाहरणका लागि नेपालीहरूको बाक्लो बसोबास रहेको टेक्सस राज्यमा अनधिकृत कामदारहरू महत्त्वपूर्ण क्षेत्रहरूका मेरुदण्ड हुन्। एक सर्वेक्षणका अनुसार त्यहाँ निर्माण उद्योगमा 50% सम्म कामदार कागजातविहीन वा बसोबास वा कामका लागि कानुनी अधिकार नपाएकाहरू छन्। ती विश्लेषकका विचारमा कम लागतमा काम गर्ने जनशक्तिमा भर परेको देशमा प्रवासी कामदारहरू अभाव हुँदा उत्पादकत्वमा कमी आउन सक्छ र मुद्रास्फीतिको दबावको नयाँ चरण निम्त्याउन सक्छ। एक अर्को अध्ययनले अनुमान गरेको छ कि कागजात नभएका कामदारहरूले सङ्घीय, राज्य र स्थानीय करहरूमा 97 अर्ब अमेरिकी डलर योगदान गर्छन्। उनीहरूलाई हटाउँदा स्थानीय अर्थतन्त्रमा ठूलो प्रभाव पार्छ र लगभग 1 करोड अमेरिकी नागरिकलाई आर्थिक कठिनाइमा धकेल्छ भनेर बीबीसीमा उल्लेख गरिएको छ।